दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा फ्रन्टलाइनको अर्को श्रृङ्खला र विशेषतः आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। केही समय अगाडि मात्रै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले दिएको अभिव्यक्तिको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि समाजसेवी तथा राजनैतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
हेर्नुभयो सर, यहाँले अस्ति केही समय अगाडि मात्रै कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाका छोराले सम्भव सिरोहियाले बोलेको दिएको अभिव्यक्ति यहाँले हेर्नुभयो।
हजुर हजुर हजुर, हेरेँ, हजुर, हो एकदम
विचाराधीन मुद्दा अदालतमा हुँदा हुँदै अदालतभन्दा अगाडि आएर जान्ने भएर एउटा बोलेर
हजुर। यस्तो हो, एउटा कुरो त के हो भने जुन हुँदै नभएको काल्पनिक आरोप लगाउन खोजेको कुरो त्यसले प्रष्ट देखिन्छ र त्यही काल्पनिक अभिव्यक्तिको पराकाष्ठ उनले अगाडि चाहिँ बोलेको अभिव्यक्ति हो र जसले गर्दाखेरि उनी पनि आफू चाहिँ सिधै भड्खारामा पर्ने अवस्था आउँदैछ, त्यो छ अवस्था।
बोलेको भिडियो। हजुर हजुर हजुर। जस्तो नि सर, उहाँले त के भन्नुभएको छ भने रवि लामिछानेले, गृहमन्त्री रवि लामिछानेज्यूले हामीलाई यो सहकारी प्रकरणको कुरा नलेखिदिनुहोस् भनेर धेरै पटक बिन्ती बिसाए, तर हामीले नमाने पछाडि चाहिँ मेरो बुवा कैलाश सिरोहियालाई पक्राउ गरेका हुन् भनेर पो भने त सर सम्भवले त।
यस्तो छ नि, एउटा सहकारीको हुँदै नभएको डकुमेन्ट, कृत्य डकुमेन्ट बनाएर मिडियाबाजी गर्ने कैलाशले चाहिँ रवि लामिछानेले फोन गर्यो अथवा भेटेर उपस्थिति भयो अथवा चाहिँ कुनै होटेलमा गयो, काहीँ पनि त संलग्न भएर जोडिएर चाहिँ मेरो भिडियो सार्वजनिक नगरिदेऊ भने त छ नि त, मेरो चाहिँ चरित्र हत्या नगरिदेऊ भने त छ नि त, त्यो भनेको रेकर्ड छैन त्यसमा, त्यतिभित्रै ऊ फटा होइन। यदि रविले कुनै पनि ठाउँमा उपस्थिति भएको कुनै क्लिप छ उसँग, प्रमाण छ, प्रमाण सार्वजनिक गर्छ, छोड्छ त्यतिकै,
त्यही त सर, उहाँले त्यसरी प्रमाण हामीसँग छ भन्दै गर्दाखेरि त उहाँहरूले सबैभन्दा पहिला त कैलाश सिरोहियाको छोरा बोल्नुभन्दा पनि प्रमाण बजाउँछ होला नि त, भएको भए त।
बस। उही हे देखिस्, यो कारणले चाहिँ नि मैले रविको चाहिँ नि अन्याय सहनु पर्यो भनेर बजाइसक्थ्यो मिडियामा,
कैलाश सिरोहियाको छोरै बोल्नु पर्दैन, बोल्दै बोल्दैन थियो नि,
बोल्नु पर्दैन थियो, मिडिया बोलिहाल्थ्यो नि। तर के हो भने सरासर गलत हो।
प्रमाणै छैन हो,
एउटा गल्ती लुकाउनको लागि 10वटा गल्ती गर्नुपर्छ भन्ने एउटा भनाइ छ नि, त्यही अनुसार चाहिँ नि बाउले गरेको गल्ती जोगाउनलाई छोरो बोल्न लाग्यो भएर अर्को गल्ती हुने भयो। अब एकदमै
अर्को गल्ती भयो। त्यही त सर, यो विचाराधीन मुद्दा छ अदालतमा कैलाश सिरोहियाको, यो हाजिरी जमानीमा छुटे पनि उहाँको फैसला भइसकेको छैन, सफाइ पाइसकेको छैन।
छैन। हजुर हजुर हजुर, त्यो मैले भन्दा त छोड्नै हुँदैन थियो, उसलाई त कठघरामा राखेर कानुनी कारबाही को चाहिँ उपचार गर्नुपर्थ्यो, कारबाही गर्नुपर्थ्यो, राख्नु पर्थ्यो भने हस्पिटलमा चाहिँ नि सरकारी हस्पिटलमा राख्नु पर्थ्यो, पैसा छ भनेर निजी हस्पिटल पठाउने कानुनै चेन्ज गर्नुपर्छ, यो कानुनै संशोधन गर्नुपर्छ।
जस्तो यसरी
यस्ता अपराधीहरूलाई चाहिँ नि सरकारी हस्पिटल, त्यो पनि पुलिस प्रशासनकै हस्पिटलमा चाहिँ राखेर कारबाही गर्नुपर्छ।
निगरानीमा ए त्यही त सर, जस्तो नि यो उहाँले भन्नुभएको कुरा, जस्तो जुन आरोप लाग्नु भयो नि, यो अदालतभन्दा अगाडि यसरी बोल्दाखेरि उहाँलाई कारवाही हुने कि नहुने?
बोल्नै पाइँदैन।
अदालतमा विचाराधीन मुद्दा छ, तर उहाँको छोराले त उहाँको छोराको स्पष्टीकरण दिन खोज्नुभयो नि, उहाँको छोराले यसरी दिन पाउँछ अदालतभन्दा अगाडि गएर?
उहाँले त के भने उनीहरू माथिल्लो लेभलमा पुगेको भन्नेहरूले, हजुर हजुर हजुर, पाइँदैन। जो धनी हुँ भन्नेहरू छन् नि, यी नवराजा जन्मेकाहरू छन् नि, नवराजाका युवराजहरू, यिनीहरूलाई पनि कठघरामा उभ्याउनुपर्छ,
उहाँले स्पष्टीकरण दिनुपर्ने जरुरी नि थियो।
जरुरै छैन। उसलाई त बोलाएर खोजिसकेपछि उपस्थिति हुने हो, खोजिसकेपछि बोल्ने हो। र एउटा कुरो चाहिँ के भने पापको घडा भरिएपछि पोखिन्छ भन्छन् नि, यो चाहिँ पापको घडा हो। अरूलाई अन्याय गर्दै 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 गर्दाखेरि हेर्नुहोस्, ग्रेटर नेपालका फणिन्द्र नेपालले बोलेका छन् ममाथि अन्याय भयो भनेर, पूर्व मन्त्री जनार्दन शर्माले बोलेका छन् अर्थमन्त्री, ममाथि अन्याय भएको थियो भनेर।
त्यस्ता प्रमाणहरू त धेरै छन् सर,
त्यस धेरै हो। त्यो भएको कारणले उनले जति ढाकछोप गरे पनि रविका कमी कमजोरी होलान्, त्यो रविका कमी कमजोरी भए होइन, रविका कमी कमजोरी भए रवि पनि कानुनी दायरामा आउनुपर्छ।
तर यो मामिलामा चाहिँ छैन भन्ने तपाईँको भनाइरह्यो है।
यो पटक पटक मैले भन्ने गरेको कुरो र अहिले पनि म त्यही कुरो भन्न चाहन्छु। तर रवि निर्दोष छन्, रवि दोषी छैनन् यो विषयमा, किनकि अदालतले पक्रेको, अदालतले बोलाएको, अदालतले उपस्थिति गराएको। बरु रविले चाहिँ किन छोडिरहेछन् के, लगेर किन कठघरामा फेरि हाल्दैनन्?
त्यहाँ पनि त अरू कसैको हात होला नि सर, विशेषतः प्रधानमन्त्री नै मेन रहन्छ होइन कार्यकारी।
हो न यस्तो हो, के हो भने हुन त राज्यको एउटा नर्म्स हुन्छ, एउटा कानुन हुन्छ, त्यो कानुनी दायराभित्र चाहिँ नि अहिले जुन खालको चाहिँ नि सजाय दिएर छन्, जुन खालको चाहिँ नि कानुनी दायराभित्र रहेर कार्यान्वयन भइरहेछ, त्यसलाई त्यसैमा सकारात्मक मानौँ। तर जहाँसम्म छ नि विचाराधीन मुद्दा, अदालतमा मुद्दा चलिरहेको बेलामा, जुन खालको चाहिँ कानुनी कारबाहीको बाटो अगाडि बढिरहेको बेलामा बिचमा आएर बरबराउनु पर्ने, बिचमा आएर बोल्नु पर्ने त्यस्तो काम छ? छैन नि, त्यहाँ गलत त हो नि त। तर कुनै पनि सत्य तथ्य नभइकन प्रसारण गर्ने हैसियत नहुँदाखेरि बोलेर अभिव्यक्ति दिएर के काम? झुटको खेती कति दिन टिक्छ? त्यस कारणले यस्ता गल्तीहरू नहुन्, नगरियोस् र कानुनी दायरामा गइसकेको चिज जे हुन्छ अदालतको निर्णय नै अन्तिम हुन्छ। त्यस कारणले धैर्यता लिनुपर्छ भन्ने चाहिँ नि सुझाव दिन चाहन्छु।
हजुर, उहाँले त नाङ्लो बजाएर हात्ती तर्साउन खोजे जस्तो गर्नुभयो।
त्यो सम्भव छ र?
प्रमाण भएको भए त उहाँले यहाँले पनि अघि पनि भन्नुभयो कान्तिपुरबाट बजाउँथ्यो होला नि त। व्यक्तिगत रूपमा उहाँले स्ट्याटस लेखेर उहाँको पर्सनल एउटा आइडीबाट बोल्नुपर्ने जरुरी नै थिएन होइन त सर?
पहिला बजाउँथ्यो नि, छैन छैन, उसले पहिला त मिडियाबाजी गर्थे, हुँदै नभएको एउटा कुरो त फेरि म सहकारीपट्टि जोडिन चाहेँ, अलिकति प्रस्ट्याउनु जरुरी छ।
हजुर हजुर
के हो भने सहकारीबाट लोन लिँदाखेरि धितो चाहियो, लोन समितिको स्वीकृति चाहियो, सञ्चालक समितिको निर्णय चाहियो, त्यसपछि लोन दिइन्छ।
हजुर हजुर
त्यो तिनैवटा नभएको प्रमाण हुन्छ? तपाईँ र म मन मिल्यो, मैले अहिले चाहिँ 2 करोड स्वीकृति दिएँ, लग्यो माधव पराजुलीले 2 करोड लग्यो भनेर भने आधारमा प्रमाण हुन्छ? त्यो आधिकारिक चिज हो। आधिकारिक चिज त त्यो हो, जति धितो लिएको हो, धितो सुरक्षण 60-40 त छ त अहिले पनि, 70-30 त छ त अहिले पनि हो। त्यो अनुसार जुन मापदण्डभन्दा बाहिर गएर दियो भने के कारणले दियो?
हजुर
उपसमिति छ, सञ्चालक समिति छ, त्यही लोन समितिका 11 जना जे यहाँ अहिले अल्झाइएर के भनिएको छ, जेबी राई, जेबी राई, जेबी राई, जेबी राई अध्यक्ष भएको सञ्चालक समितिका 11 जना, जेबी राई सञ्चालक समिति भएको उपसमितिका चाहिँ 3 जना या त 5 जना, 16 जना पक्ड्यौँ न।
हजुर
16 जना पक्रिँदाखेरि जेबी भए हुन्छ, नभए पनि कारवाही भइहाल्छ नि। किन गरिरहेको छैन भने यहाँ ठुला माछाका चाहिँ नेता का झोले कार्यकर्ता पर्छन्। सबैभन्दा बदमासीको चाहिँ पराकाष्ठ छिर्नको लागि पहिला कानुनी दायरा कडा खालको कानुन बन्नु पर्यो, कानुनी दायरामा अपराधीहरू ल्याउनु पर्यो, सबै अपराधीलाई छुट छैन, कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
हजुर। जस्तो हामी यो कैलाश सिरोहीको सेरोफेरोमा रहेर कुराकानी गर्दै गर्दा 72 साल मङ्सिर 26 गते बिहान झिसमिसेमा एउटा माइती घरमा गएको घटेको घटनाको बारेमा कति जानकार हुनुहुन्छ तपाईँले?
मैले यो मिडिया एकदम मिडियामा चाहिँ पटक पटक आएको हो, यसलाई गुपचुप पारियो, यो चाहिँ कैलाशका छोराले दुर्घटना गरेको हो भनेर चाहिँ नि मिडियाबाजी भइरहेछ, छापछाप्ती आइरहेछ, होइन?
के थाहा पाउनु भएको छ यो विषयमा? उहाँले आफै पनि स्पष्टीकरण दिनुभयो नि सर स्ट्याटस लेखेर, यहाँ दुर्घटना भएको हो, हामी दुईजना थियौँ भनेको छ, तर पुलिसले तिनजना भनेको छ, यो लुकाउनु खोजेको जस्तो।
हो हो हो
त्यहाँ पनि अब 5 बजेतिर त्यो त एकदम सेन्सिटिभ एरिया, त्यहाँ त 24 घन्टा सीसीटिभी रहन्छ, तर सीसीटिभी फुटेज किन लुकाइयो त्यहाँ?
हो, सीसीटीभी छ, हो। अब यसो नि त पावर थियो, लुकाइयो त्यो, अब त खोजिएला नि त। सीसीटीभी खोजिँदैन भने पनि इन्भेस्टिगेसनबाट हिजो प्रहरीले लिएर आएका त्यहाँको स्थलगत मुजुल्का छ, त्यहाँको चाहिँ नि तत्कालीन डकुमेन्टहरू छन्, त्यस आधारमा पनि खोज्न सकिन्छ त्यो, किनकि विचाराधीन मुद्दाहरू भनेको त्यति सजिलो राफसाफ हुँदैन, सकिँदैन, उल्टाउन सकिन्छ, उल्टाउन चाह्यो भने सक्नुहुन्छ।
अब यो केस उल्टाउनुहुन्छ गृहमन्त्रीज्यूले उल्टाउनुहुन्छ। 28 गते उहाँलाई जुन सहकारी प्रकरणको लागि 28 गते उहाँको सुनवाई हुँदै थियो, अदालतले जुन प्रमाणहरू फेला नपरेपछि उहाँको फेरि पनि अलिकति लम्बिएको छ।
हजुर, हो, प्रमाण नभएको कारणले सारेको त म प्रमाण त मैले भनिहालेँ नि भने, प्रमाण त कसरी हुन्छ?
प्रमाणै छैन रहेछ नि त सर, यत्तिकै अल्झाउनु खोजेको रहेछ गृहमन्त्रीज्यूलाई, फसाउनु खोजेको रहेछ भन्ने बुझियो त।
हो, गृहमन्त्रीलाई पत्ता साफ गर्नलाई गृहमन्त्री हट्ने बित्तिकै चाहिँ नि ए अपराधीहरू भ्रष्टहरू चाहिँ नि बच्ने भए, त्यस कारणले गृहमन्त्रीलाई हटाउनको लागि खेलिएको नाटक थियो, प्रमाण भएन, त्यस कारणले चाहिँ अल्झाइयो। अब यो काम गर्न दिएन। एउटै कुरो चाहिँ के भने गृहमन्त्री ब्याग नहट्नुहोस्, अलि पटापट काम सुरु गर्नुहोस्, बजारमा काम राम्रोसँग आउनु पर्यो। जस्तो बालेनले छ नि एकपछि अर्को निर्णय गर्दाखेरि काठमाडौँवासी होइन विश्वको चाहिँ नि जनताहरू के भन्ने भएछन् भने नि वाह बालेन, वाह बालेन, वाह बालेन भन्ने भएछन्। कम्तीमा पनि रवि फेरि रवि हुनु पर्यो कि।
अब त्यो यता काङ्ग्रेस रिसाउला कि यता एमाले रिसाउला कि यता माओवादी रिसाउला कि उता राजावादी रिसाउला कि पर्दैन, जो जो रिसाए पनि अब हान्न छोड्नु भएन, सकिँदैन।
रिसायो भने सबैलाई चित्त बुझाउनु पनि सकिँदैन होइन सर?
त्यो भएर एकदम राम्रो काम गर्नु पर्यो, सबै छ नि चाहिँ कानुनी कठघरामा उभ्याउनु पर्यो, अपराधीलाई उन्मुक्ति दिनु भएन।
राम्रो आफू राम्रो काम गर्नु पर्यो
त्यो चाहिँ अलि सशक्त भएर गर्नु पर्यो भन्ने चाहिँ भन्न चाहन्छु।
भनेपछि जस्तो यो जुन प्रकारको रिट अस्ति पऱ्यो उहाँलाई केही हप्ता अगाडि मात्रै अनुपम भट्टराईले रिट हाल्नुभयो, जस्तो यो रिट हाल्नमा पनि कैलाश सिरोहीको नै हात छ, उहाँहरूले नै अलिकति मेसो मिलाएर रविलाई फसाउन खोजेका हुन् भनिरहेका थिए।
हजुर हजुर, यस्तो अब
तर अब सफाइ पाइसके पछाडि त केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै सिरोहिया कैलाश सिरोहीको छोराले बोलेको अभिव्यक्तिको विषयलाई लिएर त अब कैलाशको सम्भव सिरोहीको पनि त छानबिन हुनु पर्यो होला नि त। यो माइतीघर दुर्घटना छ, उहाँले बोलेको आरोप लगाएको छ।
पर्यो, अब बास अब ती छ, हरेक कुराहरू छ, जुन जुन कुराहरू छ नि तथ्य प्रमाण नभइकन बोलेर कसैलाई फसाउन खोजिन्छ भने त्यसको भागीदार आफै हुनुपर्छ, कानुनी दायरामा आफै जानुपर्छ। अब यो के हो भने कारवाही गरिहालौँ, नितान्त व्यक्तिगत रिसिबी भनेर चाहिँ मुछ्ने, मिडियाबाजी गर्ने होइन, कारवाही नगरौँ, कारवाही गर्न हतार छ। तर के हो भने अब यो रिसाउला त्यो रिसाउला, सरकार छोडेर जानु पर्यो भने पनि कारवाही गर्न छोड्नुहुन्न रवि लामिछानेले। यदि अब रवि लामिछानेको बेस बनाउने भनेको यही बेला छ, उनी ब्याक भए भने उनले पछि पछुताउनु पर्ने भन्दा बाहेक केही हुँदैन, पदमा हुँदै गर्ने हो।
उहाँले गरिरहेको कामबाट अहिले कति सन्तुष्ट हुनुहुन्छ सर? अहिले गरिरहनु भएको छ नि,
यस्तो छ, अहिले गर्दै गरेकोमा त मैले सकारात्मकै देख्छु, सबै कुरालाई चाहिँ राम्रै छ, किनभने गर्दै गरेका छ नि त।
गर्दै हुनुहुन्छ भनौँ न, सुरुवात गर्नुभएको छ।
एउटा बृहस्पति एक्लो बृहस्पति झुट्टा भने जस्तो कुनै पनि काम गर्दाखेरि एक्लै सम्भव छैन, एकैचोटि पनि सम्भव छैन कि। फेरि हामीलाई चाहिँ के छ भने आजै सबै कुरा भइसक्नुपर्छ, त सिस्टम त बिस्तारो छ नि त। त्यस कारणले हुन्छ, राम्रो हुन्छ, बिस्तारै भए पनि सकारात्मक छ। कम्तीमा पनि देश भ्रष्टाचार मुक्त हुन्छ, देशका नागरिकले चाहिँ न्याय पाउँछन्, हामी चाहिँ न्यायको सास फेर्न पाउँछौँ भन्नेमा चाहिँ आशावादी छु।
यतिखेर सर यही अब माइतीघर दुर्घटना जति बेला कैलाश सिरोहीले जति बेला देश चाहिँ एउटा भूकम्पको पीडामा परिराख्दाखेरि बिहान 5:30 बजीतिर लगभग त्यो दुर्घटना हुँदै गर्दा माफसे सेवन गरेर ड्राइभिङ गरेको, एक्सिडेन्ट हुने बेला चाहिँ गाडीबाट रक्सीका बोतलहरू खसेका, त्यहाँ 3-4 जना मान्छे, अझ 4 जना मान्छेलाई त मृत्यु नै गाडीले किचेर मारेकै भन्ने छ।
हजुर हजुर हजुर। अब यस्तो छ,
10 मिनट पनि नबिच्दै त्यहाँ क्रेनहरू ल्याएर सब गाडी उठाएर जस्ताका तस्तै बनाएको भन्ने छ। यो यसरी यो घटना लुकाउनु किन लुकाइयो सर? यो प्रहरीले चाहिँ किन लुकाइयो घटना?
होइन, यस्तो के हो भने प्रहरीको चाहिँ जुन खालको चाहिँ इन्भेस्टिगेसनमा चाहिँ एउटा वृत्तको सही अथवा चाहिँ नि इन्सपेक्टरको चाहिँ नि कमान्डमा काम भइरहेको हुन्छ, डिएसपीले निर्देशन दिएर गर्ने कुरा हो। यो राज्य सञ्चालकका माथिल्लो ओहदाका भिभिआइपी हुँ भन्नेहरूको चाहिँ पावरले गर्नुपर्ने कामहरूमा त्यहाँ तल्लो लेभलकाले कहिलेकाहीँ चाहिँ आँखा चिम्लिएर सहीलाई गलत, गलतलाई सही गरिदिएको होला जस्तो लाग्छ मलाई। र त्यस्तो कुराहरूलाई
भनेपछि प्रहरीले चाहँदा चाहँदै पनि माथिकै पावरले गर्दा
पावरले गर्न नसकेको हुनसक्छ भन्ने मेरो बुझाइ छ।
तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र शक्ति बस्नेत गृहमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर। होइन,
उहाँहरूको कमी कमजोरी भन्न सकिएन सर यो?
गृहमन्त्रीको निर्देशन भन्दा नि गृहमन्त्रीसँग पुग्छ कि पुग्दैन, कतिपय कुराहरू गृहमन्त्रीसँग पुग्दैन।
ए
कुरो के हो भने एउटा यो उपत्यका हेर्नलाई चाहिँ नि आयुक्त कार्यालयले हेर्छ भने त्यो आयुक्त कार्यालयकै निर्देशन चाहिँ सबैले मानिसकेका हुनुपर्छ। काठमाडौँ जिल्लाको परिसरले चाहिँ नि निर्देशन दिन्छ भने काठमाडौँ परिसरले चलाउँछ नि त।
हजुर।
त्यसलाई काठमाडौँ परिसरको जत्रो पावर भयो भने के गृह मन्त्रालयले काठमाडौँ परिसरलाई निर्देशन दिन्छ भने आयुक्तलाई त दिँदैन नि, आयुक्तलाई दिन्छ भने परिसरलाई दिँदैन नि। तिमीहरूले ढुक्क भएर काम चाहिँ गर है भन्या हुन्छ, तर माथिकोले निर्देशन मात्र दिया हो, तलकोले त खबरदार गर्लास् भन्या हुन्छ नि त,
ए भनेपछि गृहमन्त्रीसम्म केस नपुगी कुनै कुनै सेलाउँछ, यो पनि त्यस्तै भएको हुनसक्छ।
सेलाउँछ, हुनसक्छ।
हजुर, जस्तो सर कैलाश सिरोहीका छोरा सम्भव सिरोहीले अस्ति केही समय अगाडि मात्रै दिएको अभिव्यक्तिको भिडियोमा उहाँले के भन्नुभएको छ भने कान्तिपुरले चाहिँ निष्पक्ष न्युज लेख्छ भनेका छन्।
हजुर हजुर,
तर जुन 72 सालमा उहाँकै घटना घट्यो नि 2072 मङ्सिर 26 गते माइतीघर घटना, त्यो घटना किन लेखेन सर?
एकदम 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 हजुर। किन लेखेन त? निष्पक्ष लेखे त ऊ त्यही घटना लेखिहाल्थ्यो। उनले म थिएँ, दुईजना थियौँ, तिनजना होइन भनेर चाहिँ जुन बोल्दै गरे त घटना त घटनै हो नि त।
तर किन लेखेन कान्तिपुरले?
दुईजना होस्, चारजना होस्, पाँचजना होस्, घटना त घटना हो नि त। उनी थिए भन्ने कुरो त प्रुफ हो नि त।
उहाँले त स्ट्याटसमै लेख्नुभयो नि,
त्यो हो, निष्पक्ष किन भएन त?
त्यति बेला किन लेखेन?
सत्यता किन आएन त? भनेपछि झुटको खेती गर्छु म भनेर भने होला, सत्य भनेर बुझ्यौँ हामीले
कान्तिपुरले निष्पक्ष लेख्छ भने पनि निष्पक्ष लेख्दैन रहेछ भन्ने प्रुफ भयो त।
भन्ने कुरो त त्यसैले प्रुफ भइगयो नि त, त्यसैले प्रुफ भइगयो नि त।
हजुर,
अनि अर्को त्यसैमा काम गर्दै गरेका मान्छे व्यक्तिहरू अहिले मिडियामा आएका छैनन्।
धेरैजना छन् नि सर।
बस भयो, यसले अर्को पुष्टि गर्छ। रह्यो राज्य कति बेर सुतेर बस्छ भन्ने हो। अहिले राज्य सञ्चालकहरू यो मिडियासँग तर्सेर कति दिन सुतेर बस्छ भन्ने हो। एक दिन त्यो दिन नआओस्, यो मिडियाको पछाडि होइन के नेताहरूको पछाडि ढ्याङ्ग्रो ठडाएर लखेट्ने मान्छे जन्मिँदाखेरि अनि बल्ल थाहा पाउँछौ कि हाम्रो अस्तित्व के हुन्छ भनेर।
केही समय अगाडि पनि यहाँले भन्नुभएको थियो, यहाँको विचार धेरैजनाले अब सकारात्मक कमेन्ट पनि गरेका थिए, धेरैजनाले भन्दा पनि 100% नै सकारात्मक कमेन्ट गरेका थिए। अब चाहिँ यो कान्तिपुर चाहिँ काङ्ग्रेसको रहेछ, नितान्त काङ्ग्रेसको मात्रै रह्यो, देशको लागि रहेन भन्दै भन्नुभएको थियो यो हजुरले। कमेन्ट पनि त्यसमा सहमतिका कमेन्टहरू धेरै आएका थिए।
हजुर,
के लाग्छ यो कान्तिपुर मिडियाको हाउसमै काङ्ग्रेसको झन्डा छ भन्ने कुराको अभिव्यक्ति पनि धेरैजनाले त दिइरहेका छन् अहिले।
एउटा यसो काङ्ग्रेसकोमा त होइन, यसो काङ्ग्रेसकै झन्डा छ भन्ने कुरामा चाहिँ किन म त्यो कार्यालयमा नपुगेको कारणले मलाई त्यसलाई स्पष्ट गर्न सक्दिनँ। कुरो केसँग ढुक्क छु म भने कैलाश सिरोहियाको यसमा लगानी हुनुभन्दा अगाडि हेमराज गेवालीको लगानी थियो कान्तिपुरमा।
कान्तिपुरमा।
यिनीहरू माङकाल बसेर चाहिँ नि यतापट्टि स्थानान्तरण भएकोसम्म मलाई जानकारी छ। र अर्को दोस्रो कुरो भने काङ्ग्रेसको नेतृत्वमा गिरिजाबाबुको सक्रियतामा पटक पटक कान्तिपुरलाई जोगाउने काम गरेको चाहिँ हामीले थाहा पाएका छौँ कोइरालाले पालामै।
ए गिरिजाप्रसाद गिरिजाको पालामै
भने अब रह्यो कान्तिपुर कसको हो भन्दाखेरि काङ्ग्रेसको भनेर बोलिदिए हुन्छ, अब बाँकी खोजिरहनु पर्दैन भयो एउटा।
होइन, यो त प्रमाणित नै भइसक्यो त सर।
अनि अर्को कुरो
अस्ति पक्राउ पर्ने भनेपछि काङ्ग्रेसका सांसदहरू सर पुगेकै हुन् त कार्यालयमै टन्नै।
त्यहाँ पुगेकै हुन्, कार्यालय छेकेकै हुन्, गुवा गुवा रुँदै चाहिँ सडकमा चाहिँ नि नारा जुलुस गर्न पुगेकै हुन्।
गगन थापाले समर्थन गरेकै हुन्।
आखिरमा के को लागि गरे रहेछ त रुवावासी? मात्र उसलाई तारिकमा छुटाउनको लागि। काङ्ग्रेसले रोइलो निकाल्नु पर्दैन थियो, सिरोहिया व्यापारी मात्र हो। यो देशको नागरिक दुईवटा कृत्य नागरिकता बोकेर बसेको है, तिनवटा, दुईवटा तिनवटा कृत्य नागरिकता बोकेर बस्ने नागरिकलाई नागरिक भन्न मिल्छ?
तिनवटा सर अहिले त।
उसको बाउको अङ्गीकृत भएको प्रमाणित भइसक्यो।
उसको वंशजको कसरी भयो?
त्यहाँ अर्को प्रश्न चिन्ह त खडै छ, वंशज हुन सक्दैन, वंशजको बनाइयो। त्यसमा पनि अझ उसैले चाहिँ के भने रवि गलत म सही भनेर तर्क गर्न लाज लाग्दैन?
त्यो त लाजमर्दो कुरै हो नि होइन सर? यहाँको भनाइ।
आफैले माथितिर थुकेर मुखा छिटा परेन भन्नु सौला। उनले गरेको गल्तीको सजाय उनी भोग्दैछन्, अझ योभन्दा बढी भोग्नुपर्छ, यतिले पुग्दैन।
हजुर,
मैले बुझ्दाखेरि त के भने यसरी गैर कानुनी रूपमा कमाएको सम्पत्ति छानबिन हुनुपर्छ र उनको हैसियत बेगरको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
उहाँको यहाँले भन्नुभयो उहाँको त्यो सम्पत्ति छानबिनको कुरा पनि आइरहेको छ यतिखेर।
त्यो सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। र
सर उहाँको यो जुन कान्तिपुर खोल्दै गर्दा दर्ताको प्रक्रियामा अगाडि बढ्दै गर्दा पनि उहाँले युज गरेको नागरिकता नम्बर पनि फेक भइसक्यो।
हजुर हो, त्यो दिएको छ त
यसरी हेर्दाखेरि त यो कान्तिपुर पनि त सरकारीकरण हुनुपर्ने हो नि त, त्यसो भए त होइन?
हो। यसो कान्तिपुर मैले भने त सम्पत्ति भने सम्पत्ति हुँदा कान्तिपुर पनि पर्न सक्छ, अर्को एबिसिडी पुर पनि पर्न सक्छ।
सम्पत्ति
जे जे जति सम्पत्तिहरू छ नि उनले गरेका गैर जिम्मेवार ढङ्गले कमाएको र जुन खालका चाहिँ नि क्रियाकलापबाट कमाएको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
सम्भव सिरोयाले अब हामी अन्त्यमा छौँ सर।
हजुर
केही समय अगाडि भिडियोमा कस्तो अभिव्यक्ति दिनुभयो भन्दाखेरि उहाँको बुवाको नागरिकता चाहिँ टाइपिङ मिस्टेक भएछ नम्बर भन्छन्। नम्बर मिस्टेक हुँदा एउटा नम्बर मिस्टेक पो हुन्छ, दुईवटा पो होला, ल बढीमा तिनवटा होला।
हजुर,
सबै डिटो डिफ्रेन्ट त नहोला नि त, कि के भन्नुहुन्छ तपाईँ?
यसो त्यसो मात्रै होइन, टाइपिङ मिस्टेक हो भयो भनेर भन्ने सवालमा, टाइपिङ मिस्टेक भएको छ है भन्ने सवालमा त्यो ढड्डा हेर्ने अधिकार उनलाई छैन, सिडिओ कार्यालय चलाउने अधिकार उनलाई छैन। सिडिओ कार्यालयले दिएको नम्बर र यिनका चाहिँ विभिन्न डकुमेन्टमा बुझाइएका नम्बर त फरक छ नि त, त्यो गर्ने अधिकार छैन।
फरक छ नि सर। हजुर।
दुईवटा नागरिकता बनाउँदाखेरि मैले त बोकेर हिँडेँ, मलाई के मतलब भन्ने अधिकार छ? छैन नि त। अनि अरूलाई चाहिँ त चोर भन्दै गर्ने हैसियत बनाइसकेका मान्छेले आफै चोर भएको चाहिँ फर्केर हेर्न सक्दैन। भोलि मलाई कसैले औँल्याउला म पनि चोर छ कि छैन भनेर हेर्न सक्दैन थिएँ। उनले योभन्दा अगाडि मेरो नागरिकता कसरी मिस्टेक भयो, मैले त यो साला यसरी लिएको थिएँ भनेर दिएको रेकर्ड छ
त्यही त सर, यो यत्रो समयमा टाइपिङ मिस्टेक भन्दै गर्दा गर्दा सुधार्नु पनि त पऱ्यो होला नि त, नत्र टाइपिङ मिस्टेक भएको भए होइन?
होला। सिडिओ कार्यालयले नागरिकता दिँदाखेरि मिस्टेक दियो, तर के मिस्टेक दिँदैन भने नि वंशजको र अङ्गीकृतको चाहिँ नि नागरिकता एउटै दिँदैन,
हजुर।
जति मिस्टेक भए पनि दिँदैन। त्यो त मैले भन्दा त मेरो ठाउँबाट बोल्दाखेरि त त्यो नागरिकता नै कृत्य बनाएको हो।
त्यही सर, त्यति बेला जो काशीराज दाहाल हुनुहुन्थ्यो उहाँहरूले जुन नागरिकता दिनुभयो नि त्यहाँ, यसरी नागरिकता दिँदै गर्दाखेरि त अब उहाँहरू अहिले पक्राउ परिसक्नु भएको अवस्था छ, के गर्ने अब, के होला सर यो?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, उहाँलाई छानबिनपछि अब कि उहाँ एउटा कुरो सिडिओ कार्यालयका 4-5 जना कर्मचारीको चाहिँ नि तहबाट गएर सिडिओ कार्यालयमा पुग्ने कुरो हो। यो सबै हेऱ्यो भन्दा हेऱ्यो भने उसले नै सही गरिदियो, सिडिओ काम त सकियो।
उहाँको गल्ती भएन वंशजको।
होइन, गल्ती त उहाँको पनि हो, तर के हो भने कतिपय कुराहरू कर्मचारीलाई विश्वास गर्नुपर्ने हुन्छ नि त, तल्लो लेभलले त गरिदिन्छ नि त।
ए अँ, भनेपछि उहाँले वंशजको नागरिकता माग्ने त उहाँ हो, गल्ती त उहाँको देखियो नि होइन र? कैलाश सिरुवाको माग्ने त वंशज
माग्न त उहाँले मागे नि, त्यहाँ कानुन हेर्नुभएको छ, नागरिकताको तल त्यहीँ लेखिदिएको छ त, यो जम्मै बनाएका डकुमेन्ट मैले ठिक साँचो बनाएको हुँ, यदि झुटो बनाए कानुन बमोजिम म सहने छु भनेर ल्याप्चे लगाएको छैन, त्यहीँ लगाएको छ त ल्याप्चे।
हो।
आफूले गरेको गल्ती नदेख्ने, अरूलाई दोषारोपण गरेर मुक्त हुने,
को मान्छे अङ्गीकृत को मान्छे वंशजको भनेर त त्यो कार्यालयको साइन गर्ने मान्छेले, दस्तखत गर्ने मान्छेले त हेर्दैन होला त्यो त,
त्यो त होइन। तलबाट तल हेर्थ्यो, तल हेर्नु पर्थ्यो, जो फर्स्ट डकुमेन्ट हेरिदिन्छ नि हेर्नु पर्थ्यो, त्यसले 5वटा डकुमेन्ट प्रमाणित गरेर पठायो 2 नम्बरमा, त्यसले हेर्दैन, त्यसले त्यति सबै हेर्दैन गर्ने हो।
तिनीहरूले हेर्नु पर्थ्यो। तर सिग्नेचर गर्नेहरूले त हेर्दैन होला नि त सर, त्यही भएर पक्राउ परेको त त्यो सिग्नेचर गर्नेहरू पक्राउ परेको छन् नि त।
अब त्यसपछि अर्को नै आउँछ पालो। कुरो चाहिँ के हो भने अब एउटा फेरि के हुन्छ भने हामी विगतलाई लिँदै अहिले वर्तमान र भविष्यमा पनि हुन सक्ने सम्भावितहरूलाई चाहिँ अँगाल्नुपर्छ र त्यो सत्य तथ्य पनि लिन सक्नुपर्छ। कुरो के चाहिँ हो भने तल्लो लेभलले जुन खालको तयारी गरिदिन्छ नि, माथिल्लो लेभलले सबै हेरिदिँदैन, हेर्ने बानी चाहिँ बसाल्नुपर्छ। अब त सिस्टममा आइसक्यो, अनलाइनमा आइसक्यो, त्यति मिस्टेकहरू हुँदैन, किन त्यसले चिजै माग्दैन नि, मान्दैन नि त, फलान चिज खोइ भनेर भन्छ।
हजुर। सर, अब अन्तिममा यहाँलाई एउटा मात्रै क्वेसन, मैले अघि नै अन्तिम त यहाँलाई भनिहालेँ।
हजुर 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 हजुर
जस्तो अब यो कैलाश सिरोयाको छोराले अस्ति जुन अभिव्यक्ति दिनुभयो, यसरी दिँदाखेरि अब आरोप पनि उहाँले लगाउनु भयो तर पुष्टि गर्न सक्नु भएन।
हजुर हजुर
अब एउटा देशको उच्च ओहदामा रहेर काम गरिरहेका गृहमन्त्रीज्यूलाई यसरी आरोप लागेको खण्डमा उहाँलाई अब कारवाही हुने कि नहुने, जसरी आरोप लाग्नुभयो, प्रमाण त केही भेटिएन, प्रमाण त उहाँहरूले पनि बजाउनु भएन।
हजुर हजुर। अब यस्तो के हो भने हामी यहाँ छाडा भइसकेका छौँ। सबै छाडा भएका नागरिकहरूले एउटा नागरिकले अर्कालाई गाली गर्न हामी जान्ने भइसकेका छौँ। त्यस कारणले यो छाडा भएर गाली बेइज्जती गरिरहनुपर्छ, गाली बेइज्जती गरिरहन पाउनुपर्छ भन्ने मेरो अभिव्यक्ति होइन। तर के हो भने गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउनको लागि पहिला कानुन बन्नु पर्यो र यस्तो अभिव्यक्ति दिनेलाई सार्वजनिक ऐन अन्तर्गत कारवाही गर्नुपर्छ र जो झुट्टा लान्छना लगाएर कसैको चरित्र हत्या गरेकोमा मानहानिको मुद्दा हाल्नुपर्छ।
हस्, हामी अन्तिममा यहाँको केही छ?
हजुर हस्। अब यसो सबैभन्दा पहिला त सबैजनालाई म के भन्न चाहन्छु भने कम्तीमा सत्य तथ्य के हो त्यसलाई बुझिदिने गर्नुहोस्, सत्य तथ्य के हो त्यो हेरेर सुनेर सही सत्यलाई कमेन्ट गरिदिनुहोस् भन्ने जानकारी दिनुहोस्।
हस् सर, धन्यवाद समयको लागि।
हस्, धन्यवाद, नमस्कार।
हस् हजुर।